रासोपा सभापति रवि लामिछानेलाई थुनामुक्त गर्न उच्च अदालतको आदेश। बिगो र धरौटी गरी कुल 3 करोड 68 लाख रुपियाँ बुझाउनु पर्ने न्यायाधीश आचार्य र पौडेलको इजलासद्वारा फैसला। एमाले 11औं राष्ट्रिय महाधिवेशनबाट ओलीको ऐतिहासिक ह्याट्रिक। पदाधिकारीमा संस्थापनको वर्चस्व कायम रहँदा कर्णालीको पहिलो प्रतिनिधित्व र रिमाल पाण्डे जस्ता शीर्ष नेताहरूलाई अप्रत्याशित धक्का। एमाले महाधिवेशनबाट ओलीको नेतृत्वमा नयाँ कार्यसमिति चयन, एकताको संकल्पसहित पदाधिकारीमा मिश्रित नतिजा, लोकप्रिय मतका साथ नयाँ र युवा अनुहारको उदय तथा कर्णालीको ऐतिहासिक प्रतिनिधित्व। मिसन 2082 का लागि रासोपाको तयारी तीव्र। समानुपातिकतर्फ 325 जनाको आवेदन। पुस 14मा बन्द सूची बुझाउने तयारी र केन्द्रीय नेताहरूलाई प्रदेश सहजकर्ताको जिम्मेवारी। अर्थतन्त्र पुनरुत्थानको बाटोमा 3 महिनामा 10% राजस्व वृद्धि भएको अर्थमन्त्री खनालको दावी र लगानी मैत्री वातावरणका लागि चिनिया लगानीकर्ताद्वारा नेपालको प्रशंसा। महाकाली पुल र मानव बस्ती जोगाउन वर्ष अगावै तटबन्ध निर्माण सक्न मन्त्री घिसिङको निर्देशन। जोखिम न्यूनीकरणका लागि अस्थायी संरचनाको सबलीकरण, नदी नियन्त्रण कार्यलाई तीव्रता दिइने। सरकारी संरचनामा स्वदेशी काठ र वन पैदावार अनिवार्य प्रयोग गर्न वनमन्त्री चौलागाईको निर्देशन। आफ्नै मन्त्रालयमा विदेशी सामग्रीको प्रयोगलाई लज्जास्पद भन्दै नीतिगत सुधारको 30 दिने प्रतिबद्धता। सरकार र जेनजी बीचको 10 बुँदे सम्झौता विरुद्ध सर्वोच्चमा रिट दर्ता। दुई कार्यकालको प्रावधानलाई असंवैधानिक र अधिकार क्षेत्र बाहिरको कदम भन्दै खारेजीको माग। शुक्रबार पेशी तय। नेपाल राष्ट्र बैंकद्वारा 4.5 अर्ब निक्षेप लगानीको प्रस्ताव। बैंक तथा वित्तीय संस्थालाई मुद्दती निक्षेपका लागि शुक्रबारसम्म आवेदन दिन सार्वजनिक आह्वान। एमाले महाधिवेशनबाट पूर्व माओवादी नेताहरूको प्रभावशाली उदय। उपाध्यक्षमा बादल र उपमहासचिवमा भट्ट भारी मतका साथ विजयी हुँदै पार्टीको उच्च नेतृत्वमा अनुमोदित। एमालेको नेतृत्व चयनमा देखिएको लोकतान्त्रिक प्रक्रिया सकारात्मक भएको महामन्त्री शर्माको टिप्पणी। जेनजी आन्दोलनले उठाएको सुशासन मुद्दालाई प्राथमिकता दिन नयाँ कमिटिलाई सुझाव। निजी क्षेत्रलाई उच्च मनोबलका साथ उत्पादनशील क्षेत्रमा लगानी बढाउन गभर्नर पौडेलको आह्वान। ऊर्जा र यातायात जस्ता ठूला पूर्वाधारमा खर्च गर्न आग्रह गर्दै आवश्यक वित्तीय सहयोगको प्रतिबद्धता। नवलपरासीमा सशस्त्र प्रहरीको ठूलो सफलता। परालको कुन्युमा लुकाएर भारततर्फ लैजान लागि 45 लाख रुपियाँ बराबरको 9 कार्टन अवैध इलेक्ट्रोनिक भेप बरामद। ललितपुरको लोभुमा सिन्धुलीका केशव हायुको शव इनारभित्र फेला। वैदेशिक रोजगारीको तयारीमा रहेका हायुको हत्या गरी फालेको प्रहरीको आशंका। केही शंकास्पद व्यक्ति नियन्त्रणमा। नेपाली बजारमा सुनको भावमा वृद्धि र चाँदीको ऐतिहासिक रेकर्ड। सुन प्रतितोला 2,60,000 नाग्दा चाँदी हालसम्मकै उच्च बिन्दुमा 4,080 रुपियाँमा कारोबार। साताको अन्तिम दिन शेयर बजारमा 10.66 अङ्कको गिरावट। नेप्से 2615 बिन्दुमा ओर्लिँदा कारोबार रकममा भने वृद्धि। 4.5 अर्ब बढीको सेयर किनबेच। एनपीएलका सर्वाधिक रनकर्ता एडम रोसिङटनलाई 50,000 सहित प्लाटिनम क्याप सम्मान। 7 खेलमा 323 रन प्रहार गर्दै पोखरा एभर्जन्सका ब्याट्सम्यानले जिते सबैको मन। साफ महिला क्लब च्याम्पियनसिपको फाइनलमा एपीएफ र इस्ट बंगाल भिड्ने। लिग चरणमा अपराजित रहँदै एपीएफ उपविजेताका रूपमा फाइनल प्रवेश। शनिबार दशरथ रंगशालामा उपाधि भिडन्त हुने। फिफा विश्वकपको पुरस्कार राशिमा 50%को भारी वृद्धि। आगामी विश्वकप विजेताले 7 अर्ब 28 करोड रुपियाँ पाउने। समूह चरणबाटै बाहिरिने टोलीले पनि अर्ब बढी लैजाने। आजको लागि अन्तिम समाचार। भेनेजुएलाको तेल ट्याङ्करमा ट्रम्पको पूर्ण नाकाबन्दी र नौसैनिक घेराबन्दीको घोषणा। मदुरो सरकारद्वारा निर्यातमा असर नपरेको दावी। चीन र रुसको समर्थनले तनाव उत्कर्षमा। दर्शक महानुभाव नमस्कार। नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म हुँ पुछार गरे। तपाई यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतको लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। समाचारहरू अत्यन्तै महत्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। उच्च अदालत बुटवलले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई थुनामुक्त गर्न आदेश दिएको छ। न्यायाधीश वासुदेव आचार्य र तेजनारायण पौडेलको इजलासले लामिछानेलाई 2 करोड 68 लाख रुपियाँ बिगो र थप 1 करोड रुपियाँ धरौटी बुझाएमा थुनामुक्त गर्न बिहिबार आदेश दिएको हो। सहकारी ठगी प्रकरणमा अनुसन्धानका लागि हिरासतमा रहेका लामिछानेले बिगो बुझाएर थुना बाहिरै बसेर मुद्दा लड्न पाऊ भनी निवेदन दिएका थिए। अदालतको यो आदेशसँगै कुल 3 करोड 68 लाख रुपियाँ धरौटी र जमानत बुझाएपछि उनी थुनामुक्त हुनेछन्। सूचना अधिकारी रामबहादुर कुँवरका अनुसार अदालती प्रक्रिया पूरा भएपछि उनलाई रिहा गरिनेछ। यस फैसलालाई रासोपा समर्थकहरूले उत्साहजनक रूपमा लिएका छन्।
नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनबाट केपी शर्मा ओली भारी मतान्तरले विजयी हुँदै तेस्रो पटक अध्यक्षमा निर्वाचित भएका छन्। 19 सदस्यीय पदाधिकारीमा ओली पक्षका 17 जना विदायी हुँदा संस्थापन पक्षको स्पष्ट वर्चस्व कायम भएको छ। यसपटक कर्णालीका यामलाल कणेल सचिव निर्वाचित भई इतिहासमै पहिलो पटक प्रदेशको प्रतिनिधित्व उच्च नेतृत्वमा पुर्याएका छन्। निर्वाचनमा भगवती चौधरीले सर्वाधिक लोकप्रिय मत प्राप्त गर्दा सुनिता डंगोल, सुभाष नेमाङ जस्ता नयाँ अनुहार केन्द्रीय कमिटिमा प्रवेश गरेका छन्। यद्यपि ओली निकट मानिने विष्णु रिमाल र महासचिवमा पराजित सुरेन्द्र पाण्डेले केन्द्रीय सदस्यमा समेत हार बेहोर्दै पार्टी राजनीतिमा ठूलो धक्का पाएका छन्। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनबाट केपी शर्मा ओली 1663 मतका साथ पुनः अध्यक्षमा निर्वाचित भएका छन्। निर्वाचनले पदाधिकारीमा ओली पक्षको वर्चस्व देखाए पनि पृथ्वीविश्व गुरुङ, योगेश भट्टराई जस्ता नेताहरूले लोकप्रिय मतसहित जित हासिल गरेका छन्। पराजित उम्मेद्वार ईश्वर पोखरेलले हार स्वीकार गर्दै नियन्त्रण र सन्तुलनको मुद्दा जारी रहने बताएका छन् भने महासचिव शंकर पोखरेलले एकताबद्ध एमालेको संकल्प गरेका छन्। महाधिवेशनमा भगवती चौधरी, सुभाष नेमाङ र सुनिता डंगोलले प्रभावशाली मत प्राप्त गर्दा यामलाल कणेलको निर्वाचनसँगै कर्णालीको पहिलो पटक पदाधिकारी पाएको छ। यद्यपि विष्णु रिमाल र सुरेन्द्र पाण्डेको पराजयले महाधिवेशनमा अप्रत्याशित परिणामको झल्को दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको समानुपातिक तर्फ 325 जनाको आवेदन प्राप्त भएको जनाएको छ। पार्टी सचिवालयको बैठकले प्राप्त आवेदकहरूको सूची सार्वजनिक गर्दै पुस 14 गते निर्वाचन आयोगमा बन्द सूची बुझाउने निर्णय गरेको छ। समानुपातिक तर्फ उम्मेदवारी नदिएका केन्द्रीय सदस्यहरूलाई साथै प्रदेशमा छलफल सहजीकरणका लागि जिम्मेवारी तोकिएको छ, जसमा मनिषा झा, डाक्टर तोसिमा कार्की, विराजभक्त श्रेष्ठ लगायतका नेताहरू हुनुहुन्छ। साथै समानुपातिकबाट प्रत्यक्षतर्फ उम्मेदवारी बदल्न चाहेका लागि पुस 5 गतेसम्म निशुल्क आवेदनको व्यवस्था गरिएको छ। स्वतन्त्र निर्वाचित जनप्रतिनिधिहरूसँग समन्वय गर्न विष्णुकुमार श्रेष्ठको संयोजकत्वमा कार्यदल समेत गठन गरिएको छ। अर्थमन्त्री रामेश्वर प्रसाद खनालले पछिल्लो 3 महिनामा नेपालको अर्थतन्त्र चलायमान बन्दै गएको बताएका छन्। गोरखापत्र डिस्कोर्स कार्यक्रममा बोल्दै उनले यस अवधिमा राजस्व 10% वृद्धि भएको छ, उत्पादकत्वमा समेत सुधार आएको जानकारी दिएका छन्। मन्त्री खनालका अनुसार अन्तरिम सरकारले तयार गरेको लगानीको वातावरणलाई चिनिया लगानीकर्ताहरूले समेत सकारात्मक रूपमा प्रशंसा गरेका छन्। सोही अवसरमा नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर प्राध्यापक विश्वनाथ पौडेलले दिगो पूर्वाधार विकासमा जोड दिँदै निजी क्षेत्रको मनोबल उच्च बनाउन सरकार र राष्ट्र बैंक तत्पर रहेको बताएका छन्। आगामी निर्वाचनले देशमा आर्थिक स्थायित्व कायम गर्ने विश्वास व्यक्त गर्दै उनले अर्थतन्त्रको दीर्घकालीन सुधारका लागि योजनाबद्ध काम भइरहेको उल्लेख गरेका छन्। ऊर्जा, भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्री कुलमान घिसिङले 4 लेनको महाकाली पुल र आसपासको बस्ती जोगाउन तटबन्ध निर्माणको काम वर्षायाम अघि नै सम्पन्न गर्न निर्देशन दिएका छन्। कटान क्षेत्रको निरीक्षणका क्रममा मन्त्री घिसिङले आगामी बाढीबाट हुन सक्ने क्षति रोक्न सडक विभाग र पुल योजनालाई तत्काल काम अगाडि बढाउन आग्रह गरेका छन्। यसअघि नेपाली सेनाले आपतकालीन रूपमा निर्माण गरेका अस्थायी संरचनाहरूको थप सबलीकरण आवश्यक देखिएकाले मन्त्री घिसिङले त्यसका लागि आवश्यक सहजीकरण गर्ने प्रतिबद्धता जनाएका छन्। दोधारा चाँदनी सुक्खा बन्दरगाह र सडक सञ्जालका लागि महत्वपूर्ण मानिएको यो पुल र बायाँ किनारको बस्तीलाई सुरक्षित राख्न सरकारले योजनाबद्ध रूपमा नदी नियन्त्रण कार्यलाई प्राथमिकतामा राखेको छ। वन तथा वातावरण मन्त्री माधवप्रसाद चौलागाईले सरकारी संरचना निर्माणमा स्वदेशी वन पैदावारको प्रयोगलाई प्राथमिकता दिनुपर्नेमा जोड दिएका छन्। नेपाल वन पैदावार उद्योग व्यवसायी महासंघको साधारण सभालाई सम्बोधन गर्दै मन्त्री चौलागाईले आफ्नै मन्त्रालयमा समेत विदेशी काठका सामग्री देखिनु लज्जास्पद भएको बताएका छन्। विदेशी आयात प्रतिस्थापन गर्न र स्वदेशी कच्चा पदार्थको बजार विस्तारका लागि नीतिगत र व्यवहारिक सुधार गर्ने प्रतिबद्धता जनाएका छन्। हरेक दिनलाई अन्तिम दिन मानेर द्रुत गतिमा काम गरिरहेको उल्लेख गर्दै मन्त्री चौलागाईले व्यवसायीहरूका समस्या समाधान गरी 30 दिनभित्र ठोस परिणाम दिने गरी मन्त्रालय अघि बढ्ने स्पष्ट पारेका छन्। सरकार र जेनजी समूहबीच गत मंसिर 24 गते भएको 10 बुँदे सम्झौता विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। अधिवक्ताहरू सुदीप भण्डारी, रोहित ओझा लगायतले दायर गरेको रिटमा संघीय र प्रदेश प्रमुखहरूको कार्यकाल अधिकतम 2 पटक मात्र हुने जस्ता प्रावधानले संविधान र राजनीतिक दल सम्बन्धी ऐनको मर्म उल्लङ्घन गरेको दावी गरिएको छ। रिटमा निर्वाचनबाट म्यान्डेट प्राप्त नगरेको अन्तरिम सरकारले दीर्घकालीन र संवैधानिक महत्वका विषयमा सम्झौता गर्ने अधिकार नराख्ने जिकिर गरिएको छ। सडकको दबावमा गरिएका यस्ता निर्णयले मुलुकलाई अस्थिरतातर्फ धकेल्ने भन्दै सम्झौता खारेजीको माग गरिएको छ। उक्त निवेदनमाथि सर्वोच्चले शुक्रबारका लागि पेशी तोकेको छ।
नेपाल राष्ट्र बैंकले विभिन्न बैंक तथा वित्तीय संस्थाहरूमा मुद्दत निक्षेपका रूपमा कुल 4 अर्ब 24 करोड 46 लाख रुपियाँ लगानी गर्ने भएको छ। बैंकको वित्तीय व्यवस्थापन विभागले बिहिबार सूचना जारी गर्दै वाणिज्य बैंक, विकास बैंक र वित्त कम्पनीहरूका लागि लगानीको प्रस्ताव आह्वान गरेको हो। कुल रकम मध्ये वाणिज्य बैंकहरूका लागि 3 अर्ब 39 करोड 58 लाख, विकास बैंकहरूका लागि 63 करोड 66 लाख र वित्त कम्पनीहरूका लागि 11 करोड 2 लाख रुपियाँ छुट्याइएको छ। यो निक्षेप लिन इच्छुक तथा तोकिएका शर्तहरू पूरा गर्ने बैंक तथा वित्तीय संस्थाहरूले शुक्रबार पुस 4 गतेसम्ममा आफ्नो प्रस्ताव पेश गरिसक्नुपर्ने राष्ट्र बैंकले जनाएको छ। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनबाट पूर्व माओवादी पृष्ठभूमि भएका दुई प्रभावशाली नेताहरू पार्टीको उच्च पदाधिकारी तहमा स्थापित भएका छन्। बिहिबार सार्वजनिक मत परिणाम अनुसार रामबहादुर थापा बादल 5 उपाध्यक्ष मध्ये तेस्रो स्थानको मत प्राप्त गर्दै उपाध्यक्षमा निर्वाचित भएका छन्। यसैगरी अर्का पूर्व माओवादी नेता लेखराज भट्ट उपमहासचिव पदमा 3 प्रतिस्पर्धी मध्ये सर्वाधिक मत प्रथम प्राप्त गर्दै विजयी भएका छन्। ओली पक्षका निकै निकट मानिने विष्णु रिमाल उपमहासचिवमा पराजित भइरहँदा भट्टको यो जितनलाई अर्थपूर्ण रूपमा हेरिएको छ। पूर्व माओवादी नेताहरूको यो जितले एमाले भित्र उनीहरूको राजनीतिक भविष्यलाई थप मजबुत बनाएको छ भने पदाधिकारी चयनमा समेत पूर्व माओवादी धारको सम्मानजनक उपस्थितिलाई सुनिश्चित भएको छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नेकपा एमालेको नेतृत्व चयनका लागि अपनाइएको लोकतान्त्रिक प्रक्रियाले सकारात्मक सन्देश दिने बताएका छन्। एमालेको 11औं राष्ट्रिय महाधिवेशनप्रति टिप्पणी गर्दै उनले नेतृत्वमा को आउने भन्ने विषय सम्बन्धित दलको आन्तरिक मामिला भए पनि प्रतिकूल परिस्थितिमा महाधिवेशन सम्पन्न हुनु राम्रो पक्ष भएको उल्लेख गरेका छन्। महामन्त्री शर्माले जेनजी आन्दोलनले मुलुकमा सुशासनको बलियो मुद्दा स्थापित गरेको भन्दै एमालेको नवनिर्वाचित कमिटिलाई सो परिवेश आत्मसात गर्न सुझाव दिएका छन्। सुशासन स्थापित गर्ने भविष्यमा कसैको विमति हुन नहुने भन्दै उनले यसका लागि पुराना र सबै राजनैतिक दलहरूले साझा संकल्प र सहकार्य गर्नुपर्नेमा जोड दिएका छन्। नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेलले निजी क्षेत्रलाई निराश नभई उच्च मनोबलका साथ लगानी बढाउन आग्रह गरेका छन्। गोरखापत्र डिस्कोर्स कार्यक्रममा बोल्दै उनले ऊर्जा, यातायात र पूर्वाधारका क्षेत्रमा ठूलो लगानी गर्न व्यवसायीहरूलाई आँट गर्नुपर्ने बताएका छन्। उत्पादनशील क्षेत्रमा लगानी विस्तारका लागि बैंकिङ क्षेत्रबाट आवश्यक सहयोग र नीतिगत सहजीकरण गर्न राष्ट्र बैंक तयार रहेको उनको भनाइ छ। गभर्नर पौडेलले निष्पक्ष निर्वाचन र लोकतान्त्रिक प्रक्रियाले आर्थिक स्थिरता दिने उल्लेख गर्दै बन्द जारी गर्ने विषयमा पनि निजी क्षेत्रसँग छलफल भइरहेको जानकारी दिएका छन्। परम्परागत दल बाहिरबाट नयाँ प्रतिनिधि निर्वाचित हुनुले देश सकारात्मक दिशामा अघि बढेको संकेत गर्ने भन्दै उनले व्यवसायीहरूलाई ढुक्क भएर काम गर्न प्रोत्साहित गरेका छन्। सशस्त्र प्रहरी बलले पश्चिम नवलपरासीको पाल्हिनन्दन गाउँपालिका 6बाट करिब 45 लाख रुपियाँ बराबरको अवैध इलेक्ट्रोनिक भेप बरामद गरेको छ। विशेष सूचनाका आधारमा खटिएको सशस्त्रको 26 नम्बर गण र सीमा सुरक्षा गुल्म हरपुरको संयुक्त टोलीले बुधबार पुस 2 गते उक्त परिणामको भेप नियन्त्रणमा लिएको हो। भारततर्फ अवैध रूपमा निकासी गर्नका लागि स्थानीय कब्रस्तान नजिकै परालको कुन्युमा लुकाइराखेको अवस्थामा 9 कार्टुन भेप फेला पारिएको सशस्त्रका डीएसपी शैलेन्द्र थापाले जानकारी दिए। बरामद गरेको उक्त सामग्रीलाई आवश्यक कानुनी कारवाहीका लागि महेशपुर भन्सार कार्यालयमा बुझाइएको छ। सीमा क्षेत्रमा हुने तस्करी नियन्त्रणका लागि सशस्त्र प्रहरीले सक्रियता बढाएको छ। ललितपुरको महालक्ष्मी नगरपालिका स्थित लुबुमा सिन्धुलीका केशव हाईको शव शंकास्पद अवस्थामा इनारभित्र फेला परेको छ। वैदेशिक रोजगारीमा जाने तयारीका क्रममा स्थानीय एक कृषि फार्ममा बस्दै आएका हाईको शव बुधबार साँझ फेला परेको जिल्ला प्रहरी परिसर ललितपुरले जनाएको छ। स्थानीयको सूचनाका आधारमा इनारभित्र शव भेटिएपछि प्रहरीले प्रारम्भिक अनुसन्धानका क्रममा हाईको हत्या गरी फालेको आशंका गरेको छ। प्रहरीले घटनालाई गम्भीरताका साथ लिँदै विभिन्न कोणबाट अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ। घटनामा संलग्न रहेको आशंकामा केही व्यक्तिहरूलाई नियन्त्रणमा लिई सोधपुछ भइरहेको र शवलाई पोस्टमार्टमका लागि पठाइएको प्रहरीले जानकारी दिएको छ। नेपाली बजारमा बिहिबार सुन र चाँदी दुवैको मूल्यमा उल्लेख्य वृद्धि भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सुनको मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 700 रुपियाँले बढेर 2,60,400 रुपियाँमा कायम भएको छ। बुधबार सुन 2,59,700 रुपियाँमा कारोबार भएको थियो। यसैगरी चाँदीको मूल्यले बिहिबार नयाँ ऐतिहासिक रेकर्ड कायम गरेको छ। तोलामा 25 रुपियाँले बढेर चाँदी हालसम्मकै उच्च बिन्दु 4,080 रुपियाँ पुगेको छ, जुन बुधबार 4,055 रुपियाँ थियो। अन्तर्राष्ट्रिय बजारमा पनि सुनको भाउ प्रति औंस 4,333 अमेरिकी डलर पुगेकाले त्यसको प्रत्यक्ष प्रभाव नेपाली बजारमा देखिएको व्यवसायीहरूले बताएका छन्। साताको अन्तिम कारोबार दिन बिहिबार नेप्से परिसूचक 10.66 अङ्कले घटेर 2615.03 बिन्दुमा बन्द भएको छ। बजार घटे पनि कारोबार रकममा भने सुधार देखिएको छ। अघिल्लो दिन 4 अर्ब 5 करोडको कारोबार भएकोमा आज 4 अर्ब 57 करोड 78 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको छ। आज 194 कम्पनीको मूल्य घट्दा 63 कम्पनीका लगानीकर्ताले कमाएका छन्। स्वस्तिक, लघुवित्त र एसवाई प्यानलको सेयर मूल्यमा सकारात्मक सर्किट लाग्दा बाराई हाइड्रो र गुहेश्वरी मर्चेन्ट फाइनेन्सका लगानीकर्ताले सर्वाधिक गुमाएका।
छन्। समूहगत रूपमा निर्जीवन बीमा र व्यापार समूह बाहेक अन्य सबै उपसूचकहरू ओह्रालो लागेका छन्। सिन्धु र सप्तकोशी विकास बैंक उच्च कारोबार गर्ने कम्पनीको अग्रपंक्तिमा रहेका छन्। नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो सिजनमा उत्कृष्ट प्रदर्शन गरेका पोखरा एभर्जन्सका ओपनर एडम रोसिङटनले प्रेसिडेन्सियल प्लाटिनम क्याप सहित 50,000 रुपियाँ नगद पुरस्कार प्राप्त गरेका छन्। प्रेसिडेन्सियल ग्रेजुएट स्कुलले प्रतियोगिताकै सर्वाधिक रन बनाउने खेलाडीका रूपमा उनलाई यो सम्मान प्रदान गरेको हो। रोसिङटनले यस सिजनका खेलमा एक शतक र दुई अर्धशतकको मद्दतले कुल 323 रन बनाएका थिए। उनको टोली पोखरा लिग चरणबाट बाहिरिए पनि व्यक्तिगत प्रदर्शनमा उनी शीर्ष स्थानमा रहे। रोसिङटनको अनुपस्थितिमा लुम्बिनी लायन्सका सहायक प्रशिक्षक सुभाष खकुरेलले सो पुरस्कार ग्रहण गरेका छन्। यस सम्मानले विदेशी खेलाडीहरूको मनोबल उच्च बनाउने र प्रतियोगिताको गरिमा बढाउने विश्वास गरिएको छ। सशस्त्र प्रहरीको एपीएफ क्लब साफ महिला क्लब च्याम्पियनसिपको फाइनलमा प्रवेश गरेको छ। बुधबार दशरथ रंगशालामा भएको लिगको अन्तिम खेलमा भारतीय क्लब इस्ट बंगालसँग गोलरहित बराबरी खेल्दै एपीएफले उपविजेताका रूपमा फाइनल यात्रा तय गरेको हो। इस्ट बंगाल 10 अङ्कसहित शीर्ष र एपीएफ 8 अङ्कसहित दोस्रो स्थानमा रहँदै फाइनल पुगेका हुन्। खेलमा एपीएफकी गोलकिपर अञ्जना राणा मगरले उत्कृष्ट प्रदर्शन गर्दै प्लेयर अफ the match घोषित भइन्। दुवै टोलीले गोल गर्ने सुन्दर अवसरहरू गुमाउँदै खेल बराबरीमा टुङ्गेको थियो। अब उपाधिका लागि शनिबार पुनः एपीएफ र इस्ट बंगाल बीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताबाट भुटानको ट्रान्सपोर्ट युनाइटेड, कराची एफसी र नार्सिन एफसी भने बाहिरिसकेका छन्। अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफाले आगामी विश्वकप फुटबलको पुरस्कार राशिमा 50 प्रतिशतले वृद्धि गर्ने ऐतिहासिक घोषणा गरेको छ। अमेरिका, क्यानाडा र मेक्सिकोमा आयोजना हुने विश्वकपका लागि फिफाले कुल 727 मिलियन डलर बजेट स्वीकृत गरेको छ। नयाँ घोषणा अनुसार विश्वकप विजेताले 50 मिलियन डलर, करिब 7 अर्ब 28 करोड रुपियाँ प्राप्त गर्नेछ भने उपविजेताले 33 मिलियन डलर पाउनेछ। प्रतियोगितामा छनौट हुने प्रत्येक टोलीले तयारीका लागि 21 करोड 84 लाख रुपियाँ पाउनेछन् भने समूह चरणबाट बाहिरिने टोलीले समेत 1 अर्ब 31 करोड रुपियाँ प्राप्त गर्ने ग्यारेन्टी गरिएको छ। फिफाले सन् 2026 सम्ममा 13 बिलियन डलर राजस्व संकलन गर्ने प्रक्षेपणका साथ यो आकर्षक पुरस्कार घोषणा गरेको हो। आजका लागि अन्तिम समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भेनेजुएलाबाट हुने तेल निर्यात रोक्न पूर्ण नाकाबन्दी र नौसैनिक घेराबन्दीको घोषणा गरेका छन्। राष्ट्रपति निकोलस मादुरोलाई पदच्युत गर्ने दबाव स्वरूप क्यारेबियन क्षेत्रमा अमेरिकी सेना परिचालन गरी तेल ट्याङ्करहरूलाई लक्षित गरिएको ट्रम्पले यसलाई दक्षिण अमेरिकाको इतिहासकै ठूलो घेराबन्दी बताए पनि भेनेजुएलाको सरकारी तेल कम्पनीले निर्यात कार्य सामान्य रहेको दावी गरेको छ। यस तनावका बीच चीन र रुसले भेनेजुएलाको सार्वभौमिकताको पक्षमा उभिने जनाएको छ। मदुरोले संयुक्त राष्ट्र संघका महासचिवसँग क्षेत्रीय शान्तिबारे छलफल गरेका छन्। मेक्सिकोले सम्भावित रक्तपात रोक्न अन्तर्राष्ट्रिय पहलको माग गरेको छ। दैनिक 10 लाख ब्यारल तेल उत्पादन गर्ने भेनेजुएलाको अर्थतन्त्रका लागि यो नाकाबन्दी ठूलो चुनौती बन्न सक्ने विश्लेषकहरूको भनाइरहेको छ। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्। बिदा दिनुहोस्। नमस्ते।